ॐ श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्य शुभमय महारास प्रसङ्ग यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबै जनमात्रमा शुभ होस् भन्ने कामना गर्दै प्रसङ्गमती प्रारम्भ हुन्छ। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपदमा मन कान कथामा आँखा दर्शन बीच भुलो। वाणी प्रभुका गुण कीर्तनमा शिव प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं। कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथाश्रितं। श्री कृष्णचन्द्रदेव भगवान की जय। गौरी शंकर भगवान की जय।
राजर्षि परीक्षित बडो आनन्दपूर्वक भगवानका मङ्गलमय अमृतहरू आस्वादन गर्दै प्रसन्न हुनुभयो। व्यासदेव नन्दन शुकले आज्ञा भयो, राजन, भाग्यको उदय भएपछि बल्ल भगवानको सान्निध्य प्राप्त हुन्छ। भाग्यको उदय भएपछि बल्ल गुरुसँग प्राप्त हुन्छ। गुरु प्राप्त हुनु भनेको अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। त्यो गुरु नौकाले बल्ल परमात्मासँग जोडिदिन्छ। त्यसैले तपाईँ पनि सौभाग्यशाली हुनुहुन्छ। तपाईँको भाग्यको उदय भएको छ, जसका कारणले भगवानका दिव्यमय अमृत रसास्वादन गर्नमा मन लागेको छ, विवेक लागेको छ, बुद्धिका विचारहरू भगवानमा अर्पण भएका छन्। तपाईँ धन्यका पात्र हुनुहुन्छ। यसरी व्यासदेव नन्दन शुकले राजर्षि परीक्षितको बढाइ गाउनुभयो, किनकि भक्त र भगवानको साइनो एउटै हुन्छ। भक्त भएपछि भगवान हुन्छ, भगवान भएपछि भक्त हुन्छ। अहं भक्त पराधीनो भनेर भगवानले आज्ञा भएको छ। त्यस्ता ज्ञानमा प्रवीण हुनुभएका वीतरागी व्यासदेव नन्दन शुकलाई म बारम्बार वन्दन गर्दछु। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। संसार सागरे मग्नां दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धार दयानिधे। हे दया करुणा वात्सल्यमय शुक, बारम्बार म हजुरको वन्दन गर्दछु। भगवानका मङ्गल्यमय गुणानुवाद श्रवण गराएर जीव मात्रलाई धन्य गराउने हजुरले मलाई पनि धन्य गराइदिनुहोस्। व्यासदेव नन्दन विभुको राजर्षि परीक्षितले वन्दन गर्नुभयो। हामी पनि सर्वदा यस्ता वीतरागी शुकको वन्दन गर्दछौँ। राधा कृष्णदेव भगवान की जय। शुकले आज्ञा भो, राजन, पादन्यासै भुज विधुतिभिर् सस्मृतैर्भ्रूविलासै अज्जन्मध्ये चलकुचलपटैर् कुण्डलैर्गण्डलोलै सीदन्मुख्या कवररसना कृष्णयो कृष्णवद्यो गायन्त्यस्तं तडित इवता मेघचक्रे विरेजु। यहाँले श्रवण गर्नुभयो राजन, आकाशमा तारागणहरू एकटक लगाएर एकाकार रूपले भगवानको यो दिव्यमय महारासको दर्शन गरिरहनु भएको छ। तारागणहरू कतै पनि हलचल नगरिकन भगवानको वृन्दावनीय दिव्यमय महारास लीलाको दर्शन गरिरहेका छन्। गोपाङ्गनाहरू भगवानका साथमा how लाउ बिलाउ गरेर अनेक प्रकारका मुखमा भगवानका नाम छन्, गुणानुवाद गाइरहेका छन् र भगवानका साथमा लीला गरिरहनु भएको छ। यो दिव्यमय स्वभावलाई प्रकृति र पुरुषको मिलनको स्वभाव, दुःखका विषयरूपी जन्म मृत्युबाट मुक्ति प्राप्त गर्नका लागि जनहरूले भगवानको उपासना गर्दछन्। त्यस्ता भगवानका साथमा आज ब्रजङ्गनाहरू महारास गर्दैछन्, अङ्गसङ्ग गर्दैछन्। यस अवसरमा एक ब्रह्मकल्पको समय पूर्णिमाको रात्रि बनेको छ, किनकि जो सृष्टिकर्ता हो नि सज्जन वृन्दहरू, त्यो सृष्टिकर्तालाई थाहा छ समय कति लम्ब्याउने कति घटाउने। जस्तो मृत्युको शय्यामा पुगेका जीवहरू छन्, बचाउन मन लागेको छ, बाँच्न मन लागेको छ भने मृत्युञ्जय भगवानको पूजा गर्नुपर्छ। मृत्युञ्जय भगवान, मृत्युञ्जय भगवान अथवा मृत्युञ्जय भगवान शिव, त्यो भगवानको आराधना गर्नुपर्दछ। अनि मृत्युमा प्राप्त भएको जीवको पनि हंस फर्केर आउँछ, बाँच्ने गर्दछ। यसैले योगी सन्त महामुनिन्द्र जनहरू बारम्बार शिवको ध्यान गर्नुहुन्छ, मृत्युञ्जय भगवानको पूजा गर्नुपर्छ। अप्ठ्यारामा पुगेका जनहरूले, बारम्बार रोगले सताएका ग्रसित भएका जनहरूले त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं आह ऊर्वारुकमिव गन्धनान् मृतोर्मोक्षीयमामृतात् भनेर गान गर्नुपर्दछ। अनेक बिल्वपत्रादि अष्टगन्ध चन्दन भगवानलाई दधीमा मिश्रित भएका अक्षताहरू अर्पण गरेर पूजा गर्नुपर्छ, जल अर्पण गर्नुपर्दछ, पञ्चामृतले महाअभिषेक गर्नुपर्छ। अनि ठुला ठुला भवरोगहरू लागेका छन् भने त्यो भगवान शिवले सब डढाइदिनुहुन्छ। आराधना गरे बिना सुख प्राप्त हुँदैन। त्यसैले राजन बारम्बार ती व्रजङ्गनाहरू भगवानको उपासना गर्दथे हैन। आज त्यो परमात्मा आफै आफै जस्तो पद दिनका लागि चेदोदर्पण मार्जनम भव महा, सारा दुःखहरूबाट छुटकारा प्रदान गर्नका लागि त्यो भगवान ब्रजमामाहरूलाई कृपा गर्दै हुनुहुन्छ। चन्द्रमा एक टक लगाएर कतै पनि हलचल नगरिकन भगवानको यो दिव्यमय निवृत्त निकुञ्ज लीला, महारास लीला दर्शन गरिरहनु भएको छ। यसैले पूर्णिमाको रात्रि, पूर्णिमाको झलमल रात शरद काल, कहाँ गयौ मेरा प्यारा मदन गोपाला। व्रजङ्गनाहरू बारम्बार गाउँदथे। आज त्यो परमात्माले विचार गर्नुभयो एकान्त वल्लभम, एकान्तमा सबैले अलग अलग परमात्मालाई प्राप्त गरेको अनुभूति गरिरहेका छन्। किनकि प्रत्येक गोपीहरूका साथमा एक कृष्ण हुनुहुन्छ, प्रत्येक गोपहरूका साथमा एक कृष्ण हुनुहुन्छ। गोपाङ्गनाहरू अलग अलग कृष्ण प्रेममा आफ्नो भावहरू अर्पित गरिरहेका छन्, शरीरका अङ्ग सङ्गहरू भइरहेका छन्। सज्जन वृन्दहरू, जगतमा ओहो भगवान पनि अलिकति फटाफटा रहेछ कि क्या हो, अरूको घरबारी बिगार्दिने लीलाहरू पनि गर्नु नहुने कार्यहरू जस्तो नैतिक भानभन्दा पर रहेर रहनुपर्ने ठाउँमा भगवानले अन्तरङ्ग लीला गर्नुभयो भन्ने यस्ता बकमफुस्से कुराहरू सुन्न पाइन्छ। वास्तवमा होइन, किनकि यो शरीर उसकै हो, यो आत्मा उसकै हो, यी आँखा उसकै हुन्, यो श्रवणेन्द्रिय उसैका हुन्, यो जिह्वा उसैको हो। हामी जीव मात्रको के छ र सज्जन वृन्दहरू, केही पनि छैन। त्यसैले उसले उसैसँग मिल्न चाहन्छ, यसमा प्रश्न उत्तरै गर्ने विषय के छ? न स्त्री न सन्डो न पुमान न जन्तु, न उसलाई कोही स्त्री भन्ने छ, न पुरुष भन्ने छ, न जीव भन्ने छ, न परमात्मा भन्ने छ, न उसलाई जन्म मृत्यु हुन्छ भन्ने कुराको डरै छ। किन भन्दाखेरिमा त्यो भगवान हो अविनाशी, अप्रमेय, आनन्द, सुखमय स्वरूप। त्यसैले हामी बारम्बार परमात्माको यजन गर्दा के भन्दछौँ? पूर्णेन्दु पूर्णेन्दु सुन्दर मुखादरविम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहे क्षणं सहारवस्त्रां सलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अथवा सम्पूर्ण आनन्द परमानन्द सुखमय आनन्द घन परमात्मा जीव मात्रका कल्याणका विषय। त्यसैले पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रा कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त्यो कृष्ण तत्त्वभन्दा अर्को विषय नै छैन। कृष्ण प्रेममा तल्लीन भएका व्रजङ्गनाहरू सबै कृष्णमय नै छन्। उसको नै सर्वस्व भएको हुनाले त्यो परमात्मा सर्वस्वरूप सर्व आनन्द सर्वसुखमय रूपले सर्वव्यापक रूपले शोभित हुनुहुन्छ। त्यस्ता भगवान परमात्माको सम्पूर्ण ब्रह्मादिदेवहरूले मङ्गलमय भगवानको यो दिव्य दर्शन गरिरहनु भएको छ। इन्द्रादि गणले आकाशबाट पुष्पवृष्टि गरिरहनु भएको छ। यमहरूले भगवानको स्तुति गरिरहेका छन्। टाढैबाट यक्षहरूले भगवानको गान गरिरहेका छन्। गौरी शङ्कर भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भवानी शङ्कर प्रभु कैलाशका शिखर मण्डलमा सारा आफ्ना सेवक जनहरूका साथमा नन्दी भृङ्गी चतुष्षष्टि योगिनीहरूका साथमा उपस्थित भएर वृन्दावनको दिव्यमय निवृत्त निकुञ्ज लीला दर्शन गरिरहनु भएको छ र स्तुति गर्नुहुन्छ भगवान शङ्कर। राधा कृष्ण प्रणय विकलित लादिनी शक्ति रश्मः। ओहो, आज पुरुषोत्तम भगवान सम्पूर्ण जीव मात्रका घटाकाश र मठाकाश रूपमा सर्वव्यापक आनन्द घन आनन्द स्वरूप परमात्मा आज परम दर्शनीय बन्नुभएको छ। आज प्रकृति र पुरुषको सम्बन्ध बनेको छ, एउटै भएको छ। जन्म र मृत्यु रूपबाट बारम्बार घुमिरहनु पर्ने प्रथा भगवानले ती व्रजङ्गनाहरूलाई हटाइदिनु भएको छ। किनकि अजन्म अविनाशी अप्रमेय आनन्द स्वरूप सच्चिदानन्द आनन्दघन ब्रजराज हुनुहुन्छ। त्यो परमात्माका साथमा मिल्नका साथै जन्म मृत्यु रूप संसार रूप जन्म मृत्यु केही पनि बाँकी रहँदैन। संसार रूप बारम्बार संसार सिन्धौ परिवर्तितानम। संसार सिन्धु कस्तो भन्दाखेरिमा बारम्बार परिवर्तन भइरहने, आजको भोलि छैन, भोलिको पर्सि छैन, पर्सिको तर्सी छैन, छैन। यसको नाम संसार हो जो परिवर्तन भइरहन्छ, बारम्बारै परिवर्तन हुन्छ, यसको नै संसार नाम भनेर उल्लेख गरिएको छ। जो परिवर्तन हुँदैन त्यसको नाम कृष्ण हो, जो परिवर्तन हुँदैन त्यसको नाम नारायण हो, जो परिवर्तन हुँदैन त्यसको नाम अव्यय आत्मा परमात्मा परव्योमाधिपति पुरुषोत्तम विभु हुनुहुन्छ। त्यस्ता श्री कृष्णचन्द्र देव प्रभु आज ब्रजमण्डलमा अवतार ग्रहण गरेर ती ब्रजङ्गनाहरूलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ भनेर पुष्पवृष्टि गर्दै हुनुहुन्छ। महादेवीलाई बारम्बार महादेव प्रभु कैलाशका मनोहर भवनभित्र कृष्ण लीला श्रवण गराउनुहुन्छ, राम लीला श्रवण गराउनुहुन्छ। भगवान महादेव बारम्बार स्तुति गराउनुहुन्छ, हे महादेवी, सम्पूर्ण प्रकारका जीव मात्रको परम कल्याणका लागि भगवानका दिव्यमय अमृतहरू आस्वादन गर्नुपर्दछ। कस्ता छन् ती अमृतहरू भन्दाखेरिमा जन्म मृत्यु रूप महाभवाटवीबाट छुटकारा दिनेवाला छन्, दुःख सारा समाप्त गर्नेवाला छन्। यसैले त्यो भगवान हेर त कति राम्रो, ब्रजमण्डलमै जन्मो ब्रजमै म बडो हरि, जसका निम्ति छन् साक्षात् पूर्ण ब्रह्म स्वयं हरि भनेर बारम्बार देवहरूले पुकार गर्दछन्। हे महादेवी, मलाई पनि कैलाशमा बस्न रहर छैन, यो मनोहर स्थानमा बसिरहन रहर छैन, किनकि त्यहाँ भगवान नारायण परमात्मा हुनुहुन्न। जहाँ प्रभु राज गर्नुहुन्छ, जहाँ पुरुषोत्तम प्रभु लीला गरिबक्सिन्छ, जहाँ पुरुषोत्तम प्रभुका अवतारहरू हुने गर्दछन्, जहाँ भक्त र भगवानको लीला हुन्छ, त्यो ठाउँमा जानु उपयुक्त हुन्छ। त्यसो हुनाले टाढैबाट भए पनि हामी यो दर्शनको आनन्द लिएर भगवानको यो शोभालाई दर्शन गरौँ भनेर भगवान महादेवले महादेवीलाई आज्ञा हुन्छ। त्यही महादेवीलाई भगवानका दिव्यमय अमृत श्रवण गर्दा लुकी छिपिकन व्यासदेव नन्दन शुकले रुखका डालामा बसेर त्यो तोताले भागवत सुनेको होइन र? त्यसैले सज्जन वृन्दहरू, भगवानका अमृत त्यति सजिलो ठाउँमा पोखिरहेको हुँदैन। साँच्चै परमात्माको अमृत भगवानको कृपा नभइकन श्रवण गर्न पाइँदैन। त्यसैले तुम्बुरु बजाउँदैमा भगवानको भजन नहुन पनि सक्छ। भजोवती एसैव धातु सेवायां परिकीर्तितं तस्मात् सेवा बुधै प्रक्तः भक्ति साधन भूयसी, अथवा भक्ति साधनद्वारा सेवाद्वारा भगवान परमात्माको दिव्यमय दर्शनको शोभा प्राप्त हुन्छ। यसैले चैतन्य चन्द्र महाप्रभुले आज्ञा भएको छ बारम्बार जनमात्रले के गर्ने? आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावन रम्या काचिदुपासना व्रजवधो भर्गेण या कल्पितः श्रीमद्भागवतं पुराण अमलं प्रेमा पुमर्थो महान श्री चैतन्य महाप्रभोर्स्मृतमिदं तत्रादरः नः परः। अथवा आराधना गर्नका लागि एउटै मात्रै चिज छ। के छ भन्दाखेरिमा जो ब्रजमण्डलमा जन्म प्रकट लीला स्वीकार गर्नुभएका, जन्म लिनुभएका, प्रकट हुनुभएका वसुदेव देवकीका प्रिय गराउनेवाला वासुदेवलाई म वन्दन गर्दछु। ती आराधना गर्नका लागि योग्य छन् जसले नन्द बाबा नन्द रानीको आनन्दका लागि सारा प्रकारका लीलाहरू गर्नुभयो। ब्रजङ्गनाहरूका साथमा अनेक प्रकारका लीलाहरू गरेर how लाउ बिलाउ गर्दै त्यो परमात्माले सम्पूर्ण प्रकारका आफ्ना शक्तिहरू ब्रजङ्गनाहरूलाई प्रदान गर्नुभयो। त्यो भगवान नै आराधना गर्नका लागि योग्य छ। आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम, अथवा अन्तको भगवान यहाँ कल्पना गरिएन। कल्पद्रुमादि श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलिभि सेव्यमानौ स्मरामि। जो सम्पूर्ण जीव मात्रका अधिष्ठा स्वरूप मदन मोहन देव प्रभु हुनुहुन्छ, राधा गोपीनाथ देव प्रभु हुनुहुन्छ र वृन्दावनेश्वर हुनुहुन्छ। वृन्दावनका कुञ्ज गलीहरूमा घुमिरहन्छ, त्यो भगवानको आराधना जनमात्रले गर्नुपर्दछ। भगवानका दिव्यमय गुणानुवाद जनमात्रले गरेर त्यो भगवानको आराधना जनमात्रले गर्नुपर्दछ। वृन्दावनको आराधना वृन्दारण्यम कल्पद्रुमाद श्रीमतरत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलिभि सेव्यमानौ स्मरामि। अथवा सबैका हृदयमा निवास गर्ने वृन्दावनेश्वर श्री कृष्णचन्द्र देव प्रभुको आराधना सबैले गर्नुपर्दछ। किनकि यहाँ नित्यप्रति महारास हुन्छ, यहाँ नित्यप्रति गोपाङ्गनाहरूका साथमा भगवान केली विलास गरिबक्सिन्छ, यहाँ नित्यप्रति राधा रानीज्यू जनमात्रलाई आनन्द प्रदान गर्नुहुन्छ। परमात्मा यो स्थानलाई छोडेर कहीँ पनि जानुहुन्न। त्यसैले जयति ते धिकाम जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि। अथवा यो ब्रजमण्डलै त्यस्तै पूजित छ, सुपूजित छ, सिद्धिहरूको पनि महासिद्धि प्रदान गर्नेवाला छ। योगी सन्त महामनिन्द्र जनहरू गोपाङ्गनाहरूका साथमा भगवानले गरिबक्सेका दिव्यमय लीलाहरूको दर्शन गर्न, त्यो रज लगाउनका लागि लोटपोट गरेर लडीबुडी गरेर वृन्दावनको परिक्रमा लगाउनुहुन्छ, यमुनामा स्नान गर्नुहुन्छ। वृन्दावन छोडेर भगवान अन्त जानुहुन्न। त्यस्ता भगवानको आराधना राजन सबैले गर्नुपर्दछ। भागवत दिव्यमय शास्त्र पुञ्जले पनि यही कुरा आख्यान बारम्बार गरेको छ। यसैले राजन अरू कुरा सबै छोडेर वृन्दारण्यम वृन्दावनमा लीला गरिबक्सेका वासुदेव प्रभुको दिव्यमय अमृत लीलाहरूलाई स्मरण गरेर सारा प्रकारका दुःखहरूबाट छुट्टी प्राप्त गर्न सकिन्छ। भगवानले सम्पूर्ण गोप गोपीहरूलाई अलग अलग आनन्द प्रदान गर्नुभयो। आनन्द प्राप्त गरेर थकित भए जस्तो देखिन्छन्। भगवानले आज्ञा हुन्छ, अझै लीला गर, अझै लीला गर, अझै लीला गर, के के इच्छा छ अझै लीला गर भनेर आज्ञा भएको छ। किनकि त्यो भगवान कहिले थाक्नेवाला छैन। ऊ त सर्वदा चिदानन्द रूपो शिवोहम शिवोहम। त्यो भगवान सच्चिदानन्द सुखमय परमात्मा भएको हुनाले सम्पूर्ण प्रकृतिमा रमण गरिरहेका गोपहरूलाई पनि आफू जस्तै चिन्मय भगवानले बनाउनु भयो। ब्रजमण्डललाई चिन्मय बनाइबक्स्यो। त्यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु भनेर व्यासदेव मुनि शुकले बारम्बार स्तुति गर्नुभयो, प्रणाम गर्नुभयो भगवानको भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। ब्रजराज श्री कृष्णचन्द्रदेव भगवान की जय। राधा नाचे कृष्ण नाचे नाचे गोपी जान, धन्य राधा वृन्दावन पावन वृन्दावन। राधा नाचे कृष्ण नाचे नाचे गोपी जान, धन्य राधा वृन्दावन पावन वृन्दावन। राधा रानी की जय।